यो फोहोर पनि कति हुन्छ हुन्छ, गाईले गर्दा एकछिन एकछिनमा फोहोर भएको भइगर्छ। जति सफा गर उति घडी हावाले ल्याउँछ, घडी यो गाईको के के काटेर दाइले फेरि यहीँ छोडिदिनुहुन्छ। यो फोहोर हुन बित्तिकै सरसफाइ गरे त हुन्थ्यो नि, गर्नुहुन्न। अब घरबेटी जस्तोलाई के भन्नु, आफैले भ्याइ नभ्याइ आफैले बरु गर, आनन्दै हुन्छ, के गर्नु।
ए सफा गरेर
हजुर दाइ सफा गरेको टाढै गएर आउनुभयो क्या हो?
यसो बाहिर जाने काम त बाहिर गएर आइसकेँ। ल ल यो सफा गरेर यो हरे हरे टिपेर गाईलाई दियो अनि धुलो फालिदियो।
ए हुन त हुन्छ दाइ, तपाईँसँग एउटा कुरा गर्न थियो।
के कुरा मसँग
के कुरा हुनु नि दाइ, यो महिनामा भाडा तिर्न अलि सकेला जस्तो लागेन, अर्को महिना एकैचोटि दिन्छु है भनेर।
किन भाडाको चिन्ता गरेको त?
अनि किन नगर्ने त नि, भाडाको चिन्ता गर्न परेन, महिनामा त दिन पर्यो क्यारे।
बरु त्यसरी भाडा चिन्ता गर्दै पनि नगर। मैले चाहेँ भने ए घर त छोडेमा नामसर गरेर दिउँ भने जस्तो मनले कटक्कै खाएको छ।
के कुरा गर्नुहुन्छ हो दाइ तपाईँ फेरि?
ल
तपाईँको घर चाहिँ किन मेरो नाममा नामसरी गरिदिने हो र?
नामसर गरिसकेपछि घर अब कोठाभाडा तिर्नु परेन, केही गर्नु परेन।
मलाई चाहिँदैन त्यस्तो अर्काको सम्पत्ति। म त अब यो महिनामा भाडा तिर्न नसकेर पो अर्को महिना दिम्ला भनेको हो त, तपाईँलाई मैले थोरै न घरै ऊ गरेर पास गरेर दिनु भनेको छु र।
ए बाबा, म जस्तो मान्छे खोजेरै पाउँदैनौ। मेरो पनि थुप्रो गरेर घर छ, यही एउटा मात्रै घर होइन, मेरो बाहिर बाहिर घर धेरै छ।
मलाई खोज्नु नि छैन, चाहिँदा नि चाहिँदैन दाइ, त्यस्तो कुरा चाहिँ नगर्नु होला मेरो अगाडि। मलाई सही लाग्दैन, जसलाई सही हुन्छ उसैको अगाडि गएर गर्नु होला।
मेरो
मलाई अर्काको सम्पत्ति चाहिएको नि होइन, आफ्नै दुःख भयो नि जे जस्तो भयो नि मलाई आफ्नै ठिक हुन्छ।
अप्ठ्यारो नमान, अप्ठ्यारो मान्नुहुन्न। मेरो यही एउटा मात्रै घर होइन के, मेरो काठमाडौँ पनि घर छ, उता पनि छ, यता पनि छ, चारै दिशा घरै घर भएको व्यक्ति म।
अब तपाईँको भएर मैले के,
मान्छे नराम्रो भएर के गर्नु, सम्पत्तिले प्रशस्ति छ, किन जाने चाहियो र अरू मान्छे राम्रो।
अब तपाईँको जाति नै करोडपति नै भयो नि अरबपति भयो नि मलाई अर्काको मतलब नि लाग्दैन दाइ। अब यो महिना चाहिँ दिन सकिनँ हेर्नु, अर्को महिना दिन्छु, त्यति हो मेरो कुरा। मलाई अरू कुरा गर्नु छैन तपाईँसँग।
मलाई घरबाट चाहिँदैन, जे गर्ने आफ्नो खुसी गरेर बस, अप्ठ्यारो नमानी बस भन्ने खोजेको। यस्तो नि मायालाई दान गरेछु, झन् घरै गरेछु, घर मात्र होइन,
मलाई मायाको आवश्यकता छैन क्या दाइ तपाईँसँग,
घर मात्र होइन, चाहियो भने खेत पनि दिने बेर छैन।
चाहिँदैन, कसैको खेत पनि चाहिँदैन, घर पनि चाहिँदैन मलाई।
के
तपाईँको घरमा भाडामा बसेको हो म, अर्को महिनातिर तिर्छु, अब यो महिना चाहिँ नभएर भनेको हो।
सोच्दै गर, सोच्दै गर बेलामाथि म जस्तो मान्छे कहीँ पनि खोजेर पनि पाउँदैनौ।
सोच्दैन म, केही सोच्दैन। के मैले सोच्ने होइन दाइ, तपाईँले चाहिँ त्यस्तो कुरा सोच्न छोडिदिनु। तपाईँले के भन्न खोज्नु भएको हो?
मैले त्यो के भन्नु, म त राम्रै कुरा गरेको।
राम्रै कुरा गर्नुभयो, त्यस्तो चाहिँ राम्रो कुरा हुन्छ, खुब राम्रो कुरा तपाईँको लागि राम्रो होला, तर मेरो लागि त्यो राम्रो होइन, बुझ्नुभयो? अलि सही कुरा गर्नु, असही असही कुरा गर्ने।
बेलामाथि बुद्धि लिनुपर्छ, बुद्धिले पो हामीले जे चिज त्यही पुग्छ त।
तपाईँकै पुगोस्, मेरो त पुग्न नि परेको छैन। त्यस्ता जाबो नचाहिने नचाहिने नराम्रा कुरा मलाई पुग्नु नि परेको छैन। म आफ्नो मेहनत दुःखले खाने मान्छे हो, अर्काको कसैको मलाई घर पनि चाहिएको छैन, जग्गा नि चाहिएको छैन।
नरिसाउ है, नरिसाउ। यस्तो राम्रो मान्छे रिसाएर सुहाउँदैन, पटक्कै सुहाएन क्या। यो चाहिँ खुसी हुने ठाउँमा रिसाएर कहाँ हुन्छ त?
म रिसाएरै खुसी छु त, म रिसाएरै मेरो जिन्दगी म आफ्नो खुसीले जिउँछु त, मलाई जे ठिक लाग्छ त्यही गर्छु। तपाईँको जबरजस्तीले हुन्छ र?
म भए हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ,
तपाईँको घरमा भाडामा बस्ने हो, भाडामा बस्नेसँग सोच्नु, तपाईँ धेरै माथि सोच्ने नगर्नु, नचाहिने नचाहिने कुरा।
म भए त हुन्छ हजुर, हुन्छ हुन्छ, ए घर पनि उसो भए नामसारी दिनुहुन्छ, उसो भए खेत पनि नामसारी दिनुहुन्छ अब भन्थेँ म। तिमीले त रिसाउँदो रहेछ त।
तपाईँले भन्नु होला आफ्नो ठाउँमा छ, तपाईँको खुसीको कुरा हो, तपाईँको मनको कुरा हो, तर मलाई त्यस्तो भन्नु नि छैन। मलाई त्यस्तो भन्नु मात्रै नभएर सुन्नु पनि छैन। अबबाट मलाई त्यस्तो नभन्नु होला, जसले सुन्न चाहन्छन् त्यसैलाई गएर भन्नु होला दाइ।
सोझो अमला घिउ आउँदैन, घिउ निकाल्नुलाई यस्तो अङ्कुशै पारेर तान्नुपर्छ घिउ। हो त्यस्तै गरेर, हो त्यस्तै गरेर अलिक दिमाग घुमाउनु, बेलामा दिमाग घुमाएन भने जहाँ गयो पनि दुःख पाइन्छ।
मलाई फेरि धेरै नजिस्काउनु है दाइ, मैले आफ्नो दाइ सम्झेर बसेको छु। त्यस्तो गोबर जस्तो बुद्धि दिमाग घुमाएर के काम त नि? अलि चाहिने राम्रो ठाउँमा घुमाए पो हो है भन्नु त, नचाहिने नचाहिने कुरामा घुमाएर के गर्ने त? अब आफ्नो घरबेटी दाइ भनेर झन् मान सम्मान गर, झन् हेप्ने।
हेपेको होइन क्या, माया गरेको।
माया कि तपाईँको माया किन चाहियोस् त नि मलाई? म तपाईँको घरमा भाडामा बस्ने मान्छेलाई किन चाहियो तपाईँको माया? किन मलाई माया गर्नु पर्यो? मैले माया गर्नु भनेको छु तपाईँलाई।
मैले हेपेको होइन, तिम्रो भलै लागि राम्रो होस् भने क्या।
म मेरो लागि, मेरो भलाइको लागि तपाईँले सोच्नै पर्दैन कि म आफै सोच्न सक्दिनँ मेरो जिन्दगीको विषयमा दाइ, तपाईँले सोचिदिन पर्छ।
यस्तो रहेछ, अप्ठ्यारो नमानेको, अप्ठ्यारो नमाने। ल लु, जे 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 काम थियो त्यो सब गर, भइगयो, ल भयो।
के को अप्ठ्यारो मान्ने न नमान्ने? अप्ठ्यारो मान्ने कुरा गरेपछि अप्ठ्यारो मान्दैन?
तर मैले भनेको छु, सोच,
आज भनिहाल्नु भयो, आजबाट आइन्दा यस्तो कुरा नगर्नु होला। के को सोच्नु नि, लाज मर्दो कुरा गर्ने रहेछ।
सोचेर राख, सोचेर राख।
घरबेटी हो भन्दैमा धन सम्पत्तिमा छ, धन सम्पत्ति छ भन्दैमा जे पाए त्यही बोल्ने, यसको केही पैसा छैन, योसँग धन सम्पत्ति छैन, यो रुममा बस्ने हो भनेर त्यसरी हेपेर बोल्न पाइन्छ दाइ? हाम्रो आफ्नो ठाउँमा इज्जत छैन, हामी मान्छे होइन? रुममा बस्ने होस्, चाहे भारी बोकेर हिँड्ने होस्, चाहे करोडपति होस्, सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत हुन्छ, मान सम्मान हुन्छ। नभनौँ भने नि भन्न पर्ने, घरबेटी दाइ हो भनेर झन् मान सम्मान गर, झन् हेप्ने रहेछ हौ। के भन्न खोजेको हो त्यस्तो? अलिकति लाज हुँदैन? अलिकति इज्जत भन्ने कुरा हुँदैन मान्छेमा?
रचना, मेरो त त्यो पर्सि 7 गतेको समूहलाई पैसा नभई भएन के, यसो 10,000 जति ऋण ल्याउ न भाइ।
10,000 त कहाँ पाउनु र मैले फेरि।
तिमी फेरि जहिले त्यही भन्छौ भने छ्या, कहिले काहीँ त काम नि सारिदिनु नि गर न हौ।
अब भए पो दिने हो, जब हुँदै हुन्न त कहाँबाट दिने?
कहिले नि नहुने अनि कमाइ जमाइ के एक रुपियाँ नभई बस्थ्यौ तिमी?
अब कमाइ भए नि त हुन्न के केमा कहिले के खर्च हुन्छ, कहिले के खर्च, मै चाहिँ अचम्मै लाग्छ के।
जे जे खर्च भयो नि अब अलिअलि यसो त राखिन्छ भयो आफ्नो घर। म त यति बेला निख्रेको भएर पो मैले तिमीलाई कतिचोटि काम चलाइदिएछु, सोच त।
चलाउन त चलाइदिनु छ अहिलेलाई, अब फेरि 1-2 हजार छ, त्यत्रो 10,000 छैन।
त्यो 1-2 हजारले के गर्ने है? छ्या, कति टेन्सन भयो आफूलाई। आफूले दुनियाँलाई काम चलाइदिन्छु, आफूलाई पर्दाखेरि काम चलाइदिने चाहिँ कोही नि हुन्न नि, यही भएर नि म त दिक्क लाग्छ आजभोलि।
मैले नि अब हुन्थ्यो भने त म दिइहाल्थेँ नि त, सधैँ मैले नि बचत गर्छु गर्छु भन्छु, गर्नै सक्दैन कि कहिले केमा लाग्छ, कहिले रासन पानी भर्न पर्छ, कहिले खेत जोताउन पर्छ।
रासन पानी तिम्रै घर मात्रै खान्छौ, हाम्रा घर ढुङ्गा माटो खान्छौँ के रे? अब
अब खेतबारी छ, खेतहरू जोताउन पर्यो।
हामी नि सुकुम्बासी त होइन, हाम्रो नि छ त खेत त बाबै।
अब छैन त सधैँ भए जस्तो हुन्न नि त।
त्यही पनि कहिल्यै पनि छ ला भन्न नजान्ने कि तिमी त। म त आजभोलि त भएर नि दिन्नौ कि भने जस्तो लाग्छ।
हुन्थ्यो भने त दिइहाल्थेँ नि, छैन त कहाँबाट दिने फेरि।
अचम्मै छ तिम्रो पनि व्यवहार, कस्तो भएछ। समूहमा तिर्न नसके बेइज्जत गर्छन्, अब कहाँबाट खोजेर तिर्ने हो? खै त्यही 1-2 हजार भयो भने ल्याउ त, त्यो भाडा उठाउँछु, 4-4 हजार, 8,000, 9-10 हजार, 2,000 ल्याउ त नि।
बरु समूह
ल 2,000 छ भने ल्याउ,
अहिले त भित्र छ फेरि।
ल्याउ न त जाऊ। त्यो दिनै मन नभए जस्तो गर्ने के यिनी त, छ्या।
फेरि अब तरकारीहरू किन्न पर्छ कि फेरि त्यो दियो भने फेरि के तरकारी लिने हो?
ओहो नि, त्यही लग्दैन भनेर पो 2,000 छ भनिरहेछ नि यिनले त।
त्यही त, अब हुन्थ्यो भने त दिन्थ्यो नि, फेरि अलिअलि दाल सकिन लाग्छ, फेरि किन्न पर्छ नि त।
त्यो त अनि समूह बस्दा बित्तिकै त म निकालेर ल्याएर दिइहालौँ न त तिमीलाई। अचम्मै रहेछौ तिमी त मान्छे त यार। तिमीलाई चाहिँ केही ओर्कन पोर्कन ऐचो पैचो गर्नु पर्दैन छिमेकमा?
अब पर्छ के अरे अहिले त, अब त्यही 2000 राखेको छु, फेरि मेरो नि समूह नि आउँदैछ।
त्यही त नि, ल्याउ त नि त्यही त। ऐ फेरि किन 1-2 हजारले हुने भए दिन्थे भन्यौ त नि।
अब भनिहालेँ के अरे, म नि समूह आउँदैछ, बिर्सिहालेको। दुईटा समूहमा बसेछु, एउटामा 1000 रुपियाँ उठाउन पर्छ, एउटामा 500 500।
नाटक दुनियाँभरको गर्ने रहेछ नि त। बिना सिद्धीको उसलाई पर्दाखेरि उहाँ कति काम चलाइदिएर कति कति गरिदियो, आफ्नो चाहिँ अनेक बाना गर्ने खाएर भाग्छ जस्तो मान्छौ क्या हो?
खाएर त भाग्नु न अब, त्यस्तै हो पैसा भन्ने।
त्यति चाहिँ अब त मैले तिमीलाई महिनावारी दुधै दिँदा पनि लाग्छ।
ल ल, अब फेरि हुँदा म दिन्छु आफै बरु।
अब हुँदा मलाई चाहियो अहिले, अब कहिले हुँदा दिन्छौ त नि तिमीले?
छैन त कहाँबाट दिने फेरि।
रिस उठ्ने कुरा नगर। अब केही माग्न नआए मेरोमा त, म त झ्याउ लाग्छ।
ए ल ल, माग्दैन।
आफूले चाहिँ चामलदेखि लिएर नुनसम्म पैसो लिएर खाने, अनि अर्कालाई फेरि।
कमसेकम समूह आउँदैछ भनेर त बचत गर्न पर्छ नि, घर घर माग्दै हिँड्ने। उसकोमा त्यही एकचोटि मागेको, अब सधैँको लागि माग्छौ रे। आफ्नो चाहिँ यहाँ के के समस्या हुन्छ।
खुब ठुलो कल्लिन्छ, ए मै हो भन्ने कल्लिन्छ। त्यस्तो कल्लिनी त अब पैसा सम्हालेर राख्न पर्छ नि बचत गरेर। सधैँ कहिले कसको घर जानु छ माग्न, कहिले कसको घर, लाज मर्नु।
भाइ नि त त्यो घरबेटी दाइले त के भएको होला क्या, त्यही भनेको घरै पास गरेर दिन्छु पो भन्छन् त, म त अचम्मै परेँ। हो भने म त राम्री पो छु क्या भाइ। त्यही त अनि भनेको अचम्म लाग्ने। म त सुन्दा बित्तिकै चाहिँ रिस उठेको थियो, गाली चाहिँ गरिदिएँ। अनि अहिले सम्झेर फेरि आफैलाई अचम्म लाग्यो क्या, अनौठो फिल भयो। फेरि त त्यस्तो कुरा गर्छेस्। खोइ को नि त के थाहा त, अब मैले सबै कुरा त सोधे अब सोध्न पर्ला नि पछि। ल ल, म त कसलाई सुनाउँ कसलाई सुनाउँ भयो, त्यही भएर तँलाई सुनाउनलाई फोन गरे हो। त्यसले त अहिले फोन गर्दैन, बिहा गरिसकेछ नि त त्यसले त। अहिले त कस्ती लास्टै नराम्री केटी ल्याएछ क्या। अस्ति न हिँड्दै गर्दाखेरि भेटेको थिएँ, देखेको थिएँ फेसबुकमा नि फेन त छ छन त, अनि देखेको थिएँ कति नराम्री। त्यसलाई त अहिले त पछुतो लाग्छ होला क्या, त्यस्ती केटी ल्यायो भनेर। त्यही त फेरि त हँसाउँछस्। त्यही त नि, म त फेरि मसँग त के छ के छ, जसले पनि मन पराउँछन्, जो पनि पछि लाग्छन् यार। त्यो सामाजिक पढाउने सर त्यस्तै गरेर पछि लागेर मुन्टिन्थ्यो। त्यही भनेको हुँदा हुँदा घरबेटी दाइले पनि फेरि मन पराउन लाग्यो, मन पराएरै त होला नि। अब तेरो तैँले भन्न मात्रै, तिमीले भन न मात्रै घरै पास गरेर दिन्छु, जग्गा जमिनै पास गरेर दिन्छु भन्छन् त नि। त्यही भनेको तँलाई फेरि डर लाग्यो कि क्या हो अब मलाई मसँग पछि लाग्यो, मलाई मन परायो भनेर? मलाई त तेरो कुरा सुन्दा त्यस्तै लाग्छ। अब तैँले जति कोसिस गर्दा नि सक्दिनस् त के गर्ने, अब मैले कोसिसै नगरे नि यत्तिकै पछि लाउँछन्। तैँले त मेरो डार गरेर नि होला क्या हो भनेको। ल ल पछि कुरा गरौँला, फेरि कतैबाट मान्छेले सुन्ने हुन् कि। ल ल पछि कुरा गरौँला, राखेँ है अहिले। त्यो फेरि डाराले मर्न खोज्छे, मलाई मन पराए सबैले भनेर अलिअलि आगो बल्दैन त्यसलाई। कोहीले त सुनेन होला नि, नसुनुन् भनेर बोले हो क्या र। अब रुममा जाउँ भने फेरि अन्त त कहाँ बस्ने हो र, जान्छु रुमतिरै। रुममा बसेर बोलो भनेदेखि फेरि सुन्लान् अरूले भनेर यहाँ आएर एकान्तमा बोले हो क्या र। सुने कि के गरे त्यही पनि।
ल भयो, अब दिन पर्यो। उफ, यति घर बसेर यो बुढोले गरिदियो नि कस्तो हुँदो। ए व्यवहार सम्हाल आफै, घर सम्हाल आफै, घाँस काट्न जाऊ आफै, कुँडो पानी गर आफै, कहिले चाहिँ हुने हो त? दिक्क लागेर आउँछ कि दिक्क पनि।
किन कराएको, किन
कस्तो किन कराउने हो र?
कराछ कराछ
नकराएसम्म त बुझ्न पर्यो नि, अँधेलोले बुझ्ने होइन।
बुझ्छ। मैले के बुझ्नु पर्यो?
कुँडो पानी गर भनेको होइन,
गर्छु मैले कुरा पानी
नहालेर कसले हाल्छ त? पराल त्यसै उहाँ छ बोक्नु पर्ने, यहाँ ल्याएर भारी फाल्दैछु यसो थन्काइदिउँ भित्र। घर नि मै हेर, बाहिर नि मै हेर, रिन्धन पनि मै हेर। तिमी चाहिँ उयो कोही प्यान्ट लाएर गोजीमा हात हालेर हिँड।
गर्नु पर्यो नि त, गर्छु भनेर आएको होइन, गर।
गर्छु भन्।
मेरो भन्दा सम्पत्ति होइन, तेरो हो।
ए मेरो मात्रै जस्तो गर्छौ त तिमीले त। खै मिटिङमा तिर्न पर्ने पैसा अस्तिको महिना भाडा उठाएर के गर्यौ?
ए छैन पैसा,
पैसा छैन नभन है, 7 गते मिटिङमा तिर्न फुर्क निकाल यहाँ पैसा।
धेरै खिचडी नगर, मसँग पैसा छैन। जहाँमा त पैसा सभापति हुन्छ कि जसरी मागेर हुन्छ सभापति कार्यालय जाऊ मिटिङमा।
कसले दिन्छ सापट्टि? बारम्बार सधैँ सधैँ सापट्टि दिन्छन् मान्छेले। हँ, लाज शर्म छैन अलिकति?
नानी नानी चुप लगाएर बस्न, किन बासेको त
दुनियाँ गफ लाएर हिँड्ने, यहाँ यस्तो छ र त्यहाँ यस्तो छ भन्दै अनि
भन्छु त, मेरो भन्ने कामै हो, गर्ने कामै हो।
कामै हो। के काम गर्छौ तिमीले? खै 2 रुपियाँ कमाएर लिएर आएको?
ए मैले
उही मैले मरि मरि गाई पालेछु र दुनियाँ गरेछु, भकालो सोरेछु, दुध बेचेछु र म यो भनेर छाती पिटेर हिँड्न पाखौ।
त्यही छोरी मान्छे काम त्यही गाई भर्खर सोर्ने, गाई पाल्ने, खेती किसान स्याहार्ने छोरी मान्छे हो नि।
तिमी छोरा मान्छे भएर के गरेछौ?
म त गर्दिनँ।
होला डिम्ला बडाङ बडाङ फेरि मर्ने गर्न।
दिन्छ, दिन्छ, ब्राङ ब्राङ मर्ने गरेर दिन्छ, कसले दिन्छ थाहा हुन्छ, त्यो अब थाहा हुन्छ।
लाज शर्म नभएको दुनियाँ आइमै जिस्कायो, अर्काको स्वास्नीलाई नजर लाग्यो, शर्म नभएको भुट्टीहारा कस्तो दिन फसेछु कुन्नि यस्तो
धेरै छ सरमा। अनि मलाई कसले जिस्कायो यो भन्छ यो कुरो,
जिस्काउँछस् रे त उहाँ पँधेरामा गई गइकन सुनाउनन् मलाई गाउँले।
कसलाई जिस्कायो भन् त?
के थाहा त को कसको स्वास्नीलाई जिस्काउँछस्?
कुन गते, कुन मिति, के
खै त्यस्तो बेरोजगारीले हो मिति र गते सम्झेर बस्ने। हामीलाई त
कति घन्टा, कति सेकेन्ड, कति मिनटमा जिस्कायो ल भन् ल।
आफैलाई मुख धुने फुर्सद छैन, तैँले कति मिनटमा कसका स्वास्नी जिस्काउन हिँडिस् भनेर को कुरेर बस्छ र? ए मलाई अरू थाहा छैन, त्यो 7 गतेको मिटिङमा खुरुक्कमा पैसा ल्याउने।
अर्को कुरा सुन्ने मात्र हुन्छ। ए खुरुक्क पैसा ल्याउने होइन, बरु मलाई चाहिँ दिएन पैसा उल्टो, म त ऊ बाहिर जाने छ,
बाहिर जान्छस् नि कुकुर, डुलुवा कुकुर।
जाने काम परेन, साथीभाइ भेट्नु पऱ्यो, गफसप हुनु पऱ्यो।
तेरो साथीभाइले खाँदैछन् कि लाउन दिएछन् र? खाँदैछन् कि लाउन दिएछन्?
ए जुत्ता उच्चाल हाल्नु नपर्छ फेरि।
हान्न कसले चाहिँ हान्छ तँलाई?
हाम्रो त गफसप हुन्छ, हाम्रो पनि मिटिङ हुन्छ छोरा मान्छेको।
मिटिङ हुन्छ, के मिटिङ गर्छस् त अनपढ गोबरले?
तँलाई पैसा होइन, म 6 बजे मलाई ले 4-5 हजार, धेरै होइन। कुरा गर्छ, कुरा दुःख कुरा गर्छ, डोको जत्रो हिँड्दाखेरि खुट्टा लुलो भन्थ्यो,
त्यही त तेरै छ कुरा, उखान टुक्का भन्न जान्ने भए कति भन्दो। ढाकभन्दा धक्को ठुलो, हिँड्न लाए खुट्टा लुलो भन्ने ठाउँमा कुरा गर्छ डोको जत्रो, हिँड्न लाए खुट्टा लुलो रे।
जाने भने भन्न हो, जान्दो रहेछ त।
त धेरै यो रिस नउठाऊ। 7 गतेलाई कहाँबाट हुन्छ? ऋण गरेर हुन्छ कि मागेर हुन्छ कि ढाँटेर हुन्छ, लिएर आऊ।
मसँग पैसा 1 रुपियाँ छैन, त्यो पोटी बासे कर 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 गरेर न बास छैन भने त्यो गाई बेच बरु।
गाई बेच्छु यहीले, तेरो भुँडी फुट्न पाओस्, तेरो आन्द्रो भर्न पाओस्, अब यही बेचेर खाना
मैले ल्याएको गाई हौ, नत्र म आफै बेच्छु।
बेचिस्। ल्याइस्, कहाँबाट ल्याइस्? तेरो बाउले कि आमाले?
घरबाट किन ल्याएको, ए घरबाटै बेच्छु फेरि। कहाँबाट ल्याउनु? आकाशबाट झारेको होइन, पत्तालो जमिन खनेर निकालेको होइन।
धेरै यहाँ किच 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 नगर, यहाँ टाउको दुखेर यसै त यहाँ ढल्ली जस्तो भयो, यहाँ धेरै रिस नउठा मलाई। जाने त तेरो अनुहार हेर्नु छैन,
टाउको जहिले पनि दुख्छ, जहिले पनि ढलेकै हो, के मलाई अनि घुर्की देखाउँछ।
एउटा व्यवहार हेरिदिने उ गरिदिने के
जा भने म जाने, बस्ने बस्ने खालको मान्छे होइन म।
होइन। लुते कुकुर भन्दा नि अगत्तको छ त,
ए मलाई कुकुर भन्छ अहिले आएर, तँ पो कुकुर्ने हो त।
मान्छे भन्ने त बेहोरा हुन पर्यो नि।
कुकुर्ने आफू भए भए मलाई कुकुर भन्छ। धेरै त्यो हल्ला नगरी बस्ने, उता बस्नु बाबु हेर्ने, म त उता जान्छु।
जान्छस् नि त डोलुवा जान्छस् भने
जसले पनि मन पराउने, जसले पनि मन पराउने, फेरि के होला त नि? ओह, त्यो छतबाट पनि लुकी लुकी हेरेर मरिरहेछ एउटाले, राम्रो लागेर मन पराएर त हेरेको होला नि। सबको आँखामा नुन खोर्सानी हालिदिन पर्ने जस्तो। के देखेर मन पराउँछन् त खोइ, के देखेर पछि लाग्छन्, म आफैलाई अचम्म लाग्छ। अझ लुकी लुकी हेरेर मरिरहेको छ। फेरि घरमा आयो, घरबेटी दाइ होला।
नकरा है, बान नकरा। कहाँ गएर आयौ नानी?
कहाँ गएर आउने र दिदी, यसो बस्दा बस्दा बोर लाग्यो अनि गाउँतिर गएर आएको।
नाक मुख देखाउँदिनौ आजभोलि त के हो?
म निक्लेको बेलामा तपाईँ निक्लिनुहुन्न, तपाईँ निक्लेको बेलामा फेरि म निक्लेको हुन्न।
खै अनि भाडा दिने होइन? आज कति गते भयो थाहा छैन कि के हो?
थाहा त थियो दिदी, अहिले पैसै नभएर अर्को महिना एकैचोटि दिउँ कि भनेको हो।
त्यस्तो हुन्न, यहाँ पैसाको खाँचो मलाई नि छ, मलाई त यही महिना चाहिन्छ, ल्याऊ। अघिल्लो महिनाको पनि दिए छैनौ।
अघिल्लो महिनाको त दिएको हो, यही महिनाको चाहिँ बाँकी थियो त।
अघिल्लो महिनाको कसलाई दियौ? दाइलाई दिएर हुन्छ? तिमीलाई भाडामा दाइले राखेको कि मैले राखेको?
अब खोइ मलाई त थाहा भएन, अब दिनुहुन्छ होला दाइले भनेर दाइलाई दिएको हो।
दिनुहुन्छ दिनुहुन्नको कुरा हुन्न नि त, व्यवहार कसले गरेछ घरमा भन्ने बुझेर दिन पर्छ नि त तिमीले।
मैले त अब तपाईँलाई नै बोलाएको थिएँ बोलाउन त, अनि दिदी त छैन भन्नुभयो दाइले, अनि किन र भन्नुभयो, पैसा दिन भाडा दिनलाई हो भनेको, मलाई दिए भइगयो नि म राखिदिन्छु, भरे आएपछि अहिले आएपछि दिन्छु भनेर भन्नुभयो।
त्यही भएर।
त दुनियाँथरी कुरा मलाई थाहा छैन, अर्को महिना कुर्न सक्दिनँ। हाम्रो पनि आफ्नै व्यवहार हुन्छ, आफ्नै हिसाब किताब हुन्छ। खुरुक्कन देऊ पैसा।
अहिले त छैन, भएको भए त दिन्थेँ दिदी।
छैन भनेर हुन्छ भनेको कि? अब मैले छैन भनेर त हुन्न त, मलाई त मिटिङमा बुझाउन, मैले मिटिङमा अहिले मसँग छैन भन्दा त मान्दैन नि त मिटिङका मान्छे त।
हुन त हो क्यारे, तपाईँले भनेको कुरा नि ठिकै हो।
घर गराएको किस्तै तिर्न छ, उहाँ कति लाखौँ करोडौँ खर्च गरेर घर गरायो, भाडा जाब 4000 5000 आउने हो, त्यो ब्याज पनि थेक्दैन।
हुन त हो, के गर्ने त, अहिले त मसँग छैन।
छैन भनेर हुन्छ, जसरी भए पनि चाहिन्छ मलाई त, होइन भने कोठा खाली गर। ए जाबो नहुने मान्छे किन भाडामा बस्ने हो र? आफ्नै पाखा पहेरो सुकुम्बासी कस्तोमा छ त्यस्तैमा बस्न पर्छ, किन दुनियाँ भाडा लिएर बस्ने त, पैसै नहुने जाबाहरू पनि
कोठा खाली गरेर नि अब भर्खरैको भर्खरै त तपाईँलाई दिन कोही आउन्न नि त, अर्को महिनामा दिइहाल्छु त एकैचोटि।
हुन्न। मलाई त त्यस्तो त, मलाई त यही महिनामा चाहिन्छ।
झन् तपाईँलाई नि एकैचोटि आउँछ झ्याप्प।
सिलिन्डर ल्याऊ, सिलिन्डर बेचिदिन्छु म त्यसो भए। दुईटा सिलिन्डर ल्याऊ, महँगो पनि छ, तिमीसँग छन् पनि दुईटा सिलिन्डर।
अनि दुईवटा सिलिन्डर चाहिँ तपाईँलाई दिएर मैले चाहिँ केमा पकाउँछु?
जेसुकैमा पकाऊ, मैले त मेरो भाडासँग सरोकार भयो, मैले भाडामा राखेको, तिमीलाई यहाँ के खान्छ के लाउँछ दुनियाँ हेरेर राखेको हो र?
हुन त हो क्यारे दिदी, तर पनि
हामी यत्रो यत्रो घर हुने मान्छे त ऊ गाई पालेर दुनियाँ दुःख गरेर बसे खाम, तिमीहरू ठनक र मनक गरेर उ गरेर हिँड्न पर्ने, कमाउन पर्यो नि बेलामा भाडा तिर्न छ भनेर कमाउन नहिँड्ने।
अब काम भएसम्म त गरेकै हो।
काम भएसम्म काम गरे किन हुन्न र? ऊ मेरै मोल बोक्देऊ खुरु खुरु, त्यसो भए सक्दिनँ भन्ने मोल बोक्देऊ भन्दा धन्न भएपछि त जे पनि गर्न पर्यो त।
मोल फेरि त्यस्तो हिलो छ।
हिलो भयो नि राम्रो भयो नि, सफा काम त के कति पढेकी छौ र?
अब पढाइ त कति पढ्ने हो र, 8 फेल भएको हो, अब पढाइको त के कुरा गर्ने र?
ए आठै फेल भएको मान्छे होइन त, अनि के काम गर्ने हो त नि त्यो हिलो गोबर बोक्ने बाहेक अरू? अब कम्प्युटर चला, घुम्ने कुर्सीमा बस मन मन, पढाइ त्यस्तो रहेछ।
कम्प्युटर चलाउन त किन पढाइ चाहिएर, पढाइ नै नहुने मान्छे नि चलाए।
अब चलाए भइगयो त, के चलाऊ के नचलाऊ त मसँग सरोकारको कुरा भन। मलाई चाहिँ ल्याऊ भाडा छिटो, मलाई भोलिसम्मको समय दिन्छु, भोलिसम्म भाडा दिन सकिनौ भने ढोका ताला लगाइदिएर सिलिन्डर बेचिदिन्छु दुईटा, मेरो 4000 रुपियाँ आउँछ, 2-2 हजारको दरले, अरू बाँकी जेसुकै गर।
कस्तो मूर्ख कुरा गर्नुहुन्छ हौ दिदी, भएदेखि त मैले दिइहाल्थेँ त।
भएर नभएको कुरै हुन्न नि, हामीले मिटिङमा गएर भएदेखि दिन्थ्यो भनेर हुन्छ? मेरो गाई फुकाउन आउँछन् यहाँ, घर हेर्न आउँछन् मिटिङका मान्छे। 10,000ले म यत्रो घर भएको मान्छे बेजेत हुने?
नभए
भएदेखि पैसा नहुन्छ अब किन बस्ने हो र भाडामा? जब महिनाको 4000 नै तिर्न नसक्ने के गर्थ्यौ र महिनाभरि? दुनियाँ केटासँग हिस्का लिएर हिँडेर हुन्छ? खुरुखुरु काम गर्न पर्यो नि।
त्यही भाडा मात्रै तिर्ने कुरा हुन्छ र, खाना नि पऱ्यो।
खाना एउटा ज्यान त कुकुरले त पालेको, तिमी मान्छे भएर पाल्न सक्दिनौ भने के अर्थ झुन्डेर मर जाऊ। भाडा पनि चाहिन्न मलाई, राम्रो तिमीलाई बरु। अलबलैको कुरा गर्ने।
घर हुनेले चाहिँ किन त्यति जाबो किस्ता तिर्न नसक्ने हो त नि?
घरले पैसा दिन्न, भाडामा बस्ने मान्छेले दिने हो, करोडौँ खर्च गरेर बनाएको घर हो, भाडामा बस्ने 4000 भाडा तिर्न सक्दैनौ, के गर्ने अनि?
अब
घरबाट फुतु फुतु पैसा फल्दै धर्दै गर्ने भएदेखि त।
तपाईँहरू घर हुनेलाई किस्ता र हामी भाडामा बस्नेलाई भाडा उस्तै त हो नि तिर्नलाई गाह्रो।
त्यही त उस्तै हो। मलाई अरू थाहा छैन, भोलिसम्म मलाई पैसा चाहिँ जसरी पनि चाहिन्छ नानी हेर, होइन भने म त सिलिन्डर बेचिदिन्छु, यो लपन छप्पन यो जिस्किने अर्ने कुरा छैन, मैले बेचिदिन्छु फेरि। नराम्रोमा नराम्रो, राम्रोमा राम्रो, म त अलबलैका कुरा गर्ने होइन।
यसको बेहोरा देख्दाखेरि त नि नलागे नि यसको पैसासँग लाग्नु जस्तो रिस उठ्छ क्या मलाई त। एउटा बेहोरा छैन, कम त हेर्छे कम त खेच्छे। गरिब भनेपछि त पैसा नभएका भनेपछि त यस्तो गरेर हिँडेको देख्दा त यसको पहिलाई त हातले यसलाई चाहिँ यसलाई घटना घाटको बनाइदिनु जस्तो रिस उठ्छ मलाई त। खुब बाठी हुने, खुब जान्ने हुन पर्ने, त्यत्तिकै यसको कोही अरूसँग अरू केटीसँग हिस कटेर हिँडेको हो र। ए यहाँ यति छ मेरो, यति जग्गा जमिन छ, यति धन सम्पत्ति छ भनेर उफ्रिँदै हिँड्छ, कोही चाहिँ च्वास लिँदै उहाँ किस्ता तिर्नलाई पैसा भएन भनेर भन्छ। हेप्नको नि हक हुन्छ नि, हामी के भाडामा बस्ने भनेर त्यति साह्रो हेप्न पर्छ? हाम्रो नि कुनै बेला भाग्यमा रहेछ भनेदेखि यसको भन्दा ठुलो घर बनाएर देखाइदिन पर्ने हुन्थ्यो छैन त। गर्नु भाग्यमा रहेन त यस्तो कोही आओस् अब मैले रिस उठाउने रहेछ।
आउँछु भन्थे, आउँदैन। ल टक्क। हेलो, खै आउँछु भन्ने, खै आएको? म त अघि नै आएर यहाँ कुरिराखेको, भेट्न आउँछु भनेर आएको त म।
धेरै भनेको कहाँ छौ, छिटो आऊ न, ढिलो हुन्छ। यो चौतारामा के, चौतारामा पिपल बोटमा। कस्तो आउँदैन भन्छौ, आउनु पऱ्यो नि। अनि भेट्न आऊ भनेर झन् आएको, झन् यहाँ कुरिराखेको, आउँदिनँ भन्छौ अहिले। तर त्यो घर धन्दा भनेको भरे भोलि गर्दा पनि हुन्छ, त्यो कामसाम छोडेर छिटो आऊ। ल ल, जसरी पनि आउनुपर्छ, यहाँ कुरिराख्छु म। ल ल ल, म फोन राखेँ है। ल ल, आउँदिनँ भन्छ त, घरको काम भ्याउँदिनँ यताउति भनेर भन्छ। घरको काम के छ त? केही पनि छैन। तर आउँछु त भन्नु जबरजस्ती गरेँ, आउँछु भन्नु लागेको छु, र आउँछ होला। जब भेट्न आऊ है भन्नु भन्नु बोला, झन् भेट्छ, भेट हुन्छ कि भनेर चौतारामा आएर कुरिराखेँ, तर आउँछ। मैले भनेको वचन हार्दिनँ, टेरिहाल्छ। त्यति सबै टेरेन भने त अनि उसलाई झन् गाह्रो हुने हो नि। खै यस बेला भइसक्यो, आउँदैन।
घाँस पनि कहिले पलाउने हो, बल्ल बल्ल पानी आयो अलिअलि। गाई जतिखेर नि हरियो मात्रै खान खोज्छन्, पराल खाइदिन्नन्, भुसा नि कति किन्ने, दिक्क लागेर आँखा व्यवहार देखेर पनि। कहाँ गएर आयो है रचना?
दुध लिएर आएको,
कहाँबाट ऊ ल्यायो दुध?
उता पल्लो घरबाट लिएको।
अनि मेरोबाट चाहिँ नलग्ने अब दुध?
अब नलग्ने, तपाईँ महिना नपुग्दै कति छिटो छिटो पैसा माग्ने सुरु गर्नुहुन्थ्यो।
कस्तो छिटो छिटो माग्ने हो र? अब छिटो दियो नि ढिलो दियो नि पैसा दिनै पर्ने हुन्छ त।
अब उतैबाट लिएको तपाईँको पानी अलिअलि पानी नि हाल्नुहुन्थ्यो क्या, पातलो पातलो हुन्थ्यो।
नचाहिने कुरा चाहिँ नगर है रचना, के उनीहरूले चाहिँ तिमीलाई सित्तैमा दिन लाएका हुन् र?
सित्तैमा त होइन, पैसैमा हो। अब कहिलेकाहीँ पैसा हुँदैन, महिना पुग्यो नि पर्खिनु होला भन्थ्यो, अनि ल ल भन्थ्यो, त्यहीले म उतैबाट लिएको।
ओहो, ओह्रालो लगाएको बाघलाई मृगले नि खेद्छ अरे भन्थे, यस्तैलाई होला होइन? मेरो व्यवहार बिग्रियो, अब यसलाई 2-5 हजारको नि खाँचै हुन्छ भन्ने भएपछि चाहिँ यत्रो वर्ष मेरोबाट खाइराखेको दुध पनि अर्काकोबाट ल्याएर।
अब आफ्नो इच्छा हो नि त, जहाँबाट लिए नि।
इच्छा त इच्छा हो, त्यही पनि गाह्रो परेको बेला आफ्नो गाउँठाउँको मान्छेले झन् सहयोग गरौँला भन्दा झन् खाइरहेको कुरा नि छोडेर पैसा मागिस् भनेर बाहना गरेर उ गर्ने हो त भने।
अब म मेरो जहाँ मन लाग्यो त्यहीँबाट लिएँ।
जहाँ मन लाग्यो त्यहीँबाट लिए। त्यसो भएदेखि हिजोको दुधको मलाई पैसा दिइहाल, अहिले भर्खरै चाहियो मलाई त।
अहिले छैन के,
अहिले छैन भनेर हुन्छ? दुध अन्तबाट खाएपछि त मलाई चाहियो त, छैन भनेर सुख पाइन्छ?
अब त्यो एक महिना नि लिएको होइन, अलि दिनपछि म
एक महिना नलिए नि, एक दिन लिए नि, एकछिन लिए नि मलाई त चाहियो, त्यस्तो भनेर सुख पाइन्छ?
ल्याइदिन्छु अहिले घर गएर। त्यसो
ल्याइदिन्छु भने अहिले भर्खरै ल्याऊ मलाई त यहाँ,
अहिले त हुन पर्यो नि गोजीमा।
नत्र भने यो ल्याऊ लु, म त रिस पो उठ्छ त।
कस्तो आइमे हो, दुध फेरि किन फालेको?
किन नफाल्ने त? मेरोबाट उधारो लर खाने, पैसा हुँदा अन्तबाट लर खाने, मेरो पैसा तिर्न पर्यो नि त।
मेरो इच्छा नि त, त्यही त म अहिले गएर ल्याइदिइहाल्छु नि, किन फाल्नु परेको मेरो दुध?
ल्याइदिन्छु भनेर हुन्छ? मलाई त अहिले ल्याऊ होइन, अनि तिमीलाई चाहिँ टिपेर फालिदिउँला।
त्यो फालेको दुध मैले तिर्न पर्छ।
तिर्न पर्छ। मान्छेको व्यवहार बिग्रेर टेन्सन भएको बेला त यत्रो वर्ष खाइराखेको मान्छेले तपाईँले पैसा माग्नुभयो, त्यही भएर त्यसले सित्तैमा दिन्छ तिमीलाई?
तपाईँ महिना नपुग्दै पैसा पैसा गरिराख्नुहुन्छ नि,
अब पैसा त महिना पुगेन नपुगेन तिर्ने त होला त, के नि सित्तैमा त कसैले दिन्न त।
त्यही त म महिना पुगेपछि त म तिरिरहेकै थिएँ, किन फाल्नु पर्यो मेरो दुध फेरि त्यहाँबाट लिएको?
मेरो पैसा नतिरेपछि त म त मान्छे हुर्राइदिन्छु, दुध मात्रै होइन।
हुर्राइदिन्छु,
मलाई खुरुक्क अहिले एक घन्टाभित्रमा पैसा चाहियो मेरो, कति दिन लगेछौ हिसाब गर।
एक घन्टा होइन 5 मिनटमा अहिले ल्याइदिन्छु घर पुगेर।
ल तुरुन्तै लिएर आइदिने, तुरुन्तै ल्याइदिने।
मेरो त्यहाँ दुध फालेको त फिर्ता लिने,
पहिला पैसा लिएर आउने, त्यही पैसाबाट एक मानवको काट्ने, रिस उठ्ने,
बट्टा नि फाल्नु।
फ्याँकिदिन्छु म त। मान्छेलाई समस्या परेछ, मैले यत्रो वर्ष यसैकोबाट खाएको हो, अब ऊ गर्दिनँ भन्ने अलिकति हुन्न त भनेको। समस्या परेको बेला त झन् समस्यामाथि समस्या पार्न खोज्ने रहेछन्।
आफ्नो इच्छा हो नि त, जहाँबाट ल्याइने।
इच्छा हो, नदे भन्छु म त त्यहाँबाट पनि।
अब त त्यो पैसा
कहीँबाट दुधै दिन्न, अनि हिँड्दै हिँड्दै लुबु पुगेर डेरीबाट एउटा पोको दुध लिएर आउँदा थाहा पाउँछौ। ए के कानै धेरैको लग्ने नि होइन उही दिनको 50 रुपियाँको दुध लग्ने हुन् उहाँ डेरीमा सबै यसै बोक्न पर्ने उसै बोक्न पर्ने, डेरीमै लग्न पर्ने रहेछ बरु। आफ्नो गाउँठाउँको मान्छेलाई हो त नि बिचरा भनेर झन् दिएँ। अहिले त मलाई यस्तो गाह्रो परेको बेलामा त यसो 2-5 सय सहयोग गरिदिन्छु भन्नु त कहाँ हो कहाँ हो, उल्टो दुधै खान छोड्ने मेरोबाट त। कत्ता रिस उठ्दैन मलाई, के गर्ने, रिस उठेर पनि केही नलाग्ने रहेछ।
दाइ, तपाईँको बुढीले त गाली गरेर पैसा अर्को महिनामा दिन्छु भनेको, यो महिनामा छैन भनेको, निक्लेर जा भनेर गाली गरेर कस्तो गर्नुभयो?
गाली भन्दैमा डराएर बस्ने हो र?
अनि नडराएर के गर्नु?
चिन्ता नगर के, सबै व्यवहार म मिलाउँछु, बरु मैले भनेको कुरा मान।
मिलाउनुहुन्छ तपाईँले। अब तपाईँलाई अघिल्लो महिनामा पैसा दिएको नि दिनु भन रे बुढीलाई, दाइलाई दिएर कहाँ हुन्छ त, मैले व्यवहार मिलाउने हो भनेर कति गाली गर्नुभयो।
उसले त अब भन्ने मात्रै हो, अब यो रुमको त भाडा त मैले चलाउनु पऱ्यो नि त। मेरो बुढीले भनेको डराउनु हुन्न के,
अनि नडराएर के गर्ने त, घरबाट निक्लेर जा भनेपछि त
जा भनेर के अनि गइहाल्नु हो र? जानु पर्दैन।
अनि के गर्ने त? अब अर्काको घरमा बसेपछि घोक्राइ मुन्टाइ पिटी गऱ्यो भने त यही त के गर्ने त नि, जान बाध्य नै पर्यो।
अनि म छुइनँ त,
तपाईँको केही अधिकार नलाग्ने रहेछ यो घरमा।
ए घर बनाएको सम्पत्ति मेरो हो त, उसको सम्पत्ति होइन त।
खै दाइ, तपाईँको हो जस्तो त व्यवहार गर्दिनन् दिदीले,
व्यवहार गर्छ गरेर मेरो मनमा छ त। ऊ त्यसले मलाई ल्याएको होइन, मैले पो ल्याएको त। मेरो यसरी सम्पत्ति खाने ऊ हो, अनि मेरो कुरा अब सुन्नुपर्छ।
ल्याएर के गर्ने त?
मेरो कुरा सुनेन भने त्यसलाई दुःख पाउने हो, मलाई दुःख पाउने होइन।
अब त्यसले दुःख पाउने हो कि तपाईँले दुःख पाउने हो? त्यो दिदीको कुरा सुन्दा त तपाईँलाई घरबाट निकाल्देलान् जस्तो लाग्यो मलाई त।
उसले निकाल म निकाल्ने, म फुट्ट निस्केर जाने मान्छे हो र। किन डर, पिर नमान के, सबै कुरो म मिलाउँछु। बरु मैले भनेको मान, बरु मैले भनेको ठाउँमा घुम्न जानुपर्छ बेला बेलामा।
घुम्न जाने? कहाँ जाने नि घुम्न चाहिँ?
अनि के त, अनि कहाँ जाने अब मन हुन्छ त्यहाँ जाने, उता काठमाडौँतिर जाने, उता के अरे के भन्छ पशुपतितिर जाने, उता
हो र? म त त्यो तपाईँको बुढी देख्दाखेरि त, त्यो बुढीले गाली गरेको देख्दा त गइदिउँ जस्तै रिस उठेको छ।
मनोकामनातिर जाने, मनोकामनातिर जाने, गोदावरी जाने। हामी निस्केर गएपछि कहाँ कहाँ जान्छ कहाँ जान्छ थाहा हुनु पऱ्यो नि त।
न त हो क्यारे, फेरि तिनीले थाहा पाइन् भने त बाहिर आएर सुनेर बसेछिन् कि तिनी त धेरै चलाक जस्तो लाग्यो म त सुन्दा त।
जति चलाक भन्ने उही त हो नि। अब बर्खा मास भेला आउँछ, अनि गङ्गा त चाहिँ अब लाटा भएर पाखा निस्किन्छ, अब भ्याउटा जति उफ्रे पनि आलको आलमै।
तर म यही 4000मा चाहिँ तपाईँसँग घुम्न जाने गर्ने चाहिँ गर्दैन है दाइ, जाबो भाडाको 4000को लागि चाहिँ। अरूले उहाँ मेरो साथीको बोयफ्रेन्डहरूले उहाँ कति कति पैसा दिन्छन् रे, उहाँ घरबेटीसँग रिलेसन भएर चाहिँ उहाँ कति कति दिन्छन् रे, अब तपाईँ चाहिँ फेरि 4000को कुरा गर्नुहुन्छ।
हेत्तेरको लाठी कहाँको 4000 हुन्छ, चिन्ता नमान, टन्नैलाई बोकेर जाने हो नि। चार
छ तपाईँसँग पैसा?
किन नहुनु भएर त भनेको, नभए भन्छु म।
ए, अनि तपाईँको बुढीले त कता समूहमा तिर्न पो छैन भनेर भनिरहेको थियो त नि।
भन्छ नि, अब मसँग पैसा माग्दै थिएँ, मसँग पैसा छैन, छ भने 6-7 हजार पैसा उल्टै दे मलाई भनिदिएको।
ए हो र, तपाईँसँग अनि कहाँबाट आउँछ त? तपाईँ त काम गर्न नि गएको देखिन्न।
कहाँबाट आउँछ यत्रो घर भएको काम के हुन्छ र? कोराबालबाट पैसा निकाल्छु।
कति नआउँछ र कोठा बाल त त्यही 3टा चारवटा कोठा हुन् भाडामा दिएको।
अनि म त पहिला पहिला तिमी यहाँ भाडामा नबस्दा अगाडिदेखि नै लगानी हालेको थिएँ, त्यो लगानी सबै यहाँ ल्याएको छु त उठाएर।
ए, तपाईँ पनि धेरै चलाक हुनुहुँदो रहेछ है, नदेख्दो पाराले।
हुनु परेन, के पाउनेलाई के घुमाउनु परेन?
न त रहेछ।
सोझो औँला घिउ आउँदैन, यस्तो अङ्कुश पारेर घिउ आउने हो नि।
बुढीसँग तपाईँले के अरे उ गर्न चाहिँ सिक्नु भएको रहेछ क्या, जस्तो बुढी बुढीभन्दा चलाक तपाईँ हुनुहुँदो रहेछ। बुढीको त मुहाको मात्रै ट्याउ ट्याउ प्यार प्यार रहेछ क्या।
दिमाग घुमाउनु पर्छ कि। अब म त जे भन्न पर्नुहुन्छ जे गरेर पनि भन्नु मात्र हुन्न।
पहिले यो दिमाग लाउन पाए भए गाली खान नपर्ने रहेछ तपाईँको बुढीको। अब के गर्ने, गाली खाने जति खाए, तर ठिकै छ, केही छैन गाली गरे पनि।
उता नि के लैजानु, फेरि यहीँ राखेर जानु पर्यो, अहिले गइहाल्नु पर्छ। बुढीले जहिले पनि टाइम दिनुहोस् टाइम दिनुहोस्, आफ्नो काम मात्रै हेर्छस्, लक गरे कि गरेन काम मात्रै हेर्छस् भन्छ। आज चाहिँ सरप्राइज दिनु पर्यो गएर, ट्याक्क लाएर अलिकति 1-2 घन्टा बसेर अनि फर्किहाल्नु पर्छ फेरि काममा। के गर्दैछ, बाहिरै छ कि भित्र छ, भित्रै अलि।
अब तपाईँलाई त म त फेरि तपाईँलाई धेरै मन परिरहेको थियो कि पहिलेबाट, अनि तपाईँ धन भएको मान्छे पनि, तर मेरो बुढालाई चाहिँ कहिले पनि तपाईँले थाहा दिनु हुँदैन है, थाहा पायो भने मार्छ फेरि।
कसरी चाहिँ थाहा दिनु भने थाहा पायो भने मार्छ।
ए के हो? के गरिबस्छ तिमीहरू?
केही होइन बुढा, आज फर्स्ट टाइम उहाँको हात समाएको हो, केही गरेको छैन त्यस्तो।
ए हात समाटेको यो घरबेटी किन आएको यहाँ?
किन आउने नि, भाडा माग्न आउनु भएको थियो, पैसा थिएन,
अनि भाडा माग्न आएकोलाई पैसा नभएपछि हात समाटेर बस्ने हो?
अनि के गर्ने त, अब तपाईँसँग नि भन्न सकेन। अब माफ गरिदिनु के बुढा, केही गरेको छैन त्यस्तो, हात मात्रै समाएको हो।
ए माफ गरिदिनु पर्यो तिमीहरूलाई। ए घरबेटी दाइ, के भएको तपाईँले?
यो भाडामा आउनु आएको हो
अर्काको स्वास्नीसँग आएर अँगालो हालेर बस्ने?
होइन, झुक्केर के झुक्केर
ए अर्काको कोठामा आएर अर्काको स्वास्नीलाई समातेको झुकेर
झुक्रै हो।
त्यस्तो नराम्रो त केही गरेको छैन,
झुकेर त तिमीहरू के गरे? म घरबेटीको टाउको फुटाउँछु। यो हो कि यो सबभन्दा खराब त यही हो। के हो तिमीहरूको यस्तो सम्बन्ध रहेछ होइन तिमीहरूको?
त्यस्तो नराम्रो त केही थिएन कि बुढा, केही त्यस्तो नराम्रो
अझ मलाई टाइम दिन्न, टाइम दिन्न भन्छस्, टाइम दिन्न भन्छस्। तँलाई त
भाडा तिर्न नभएर बाध्यताले
तिमीहरू अब तिमीहरू दुईटैले अब रङ्गे हात समात्यो। अब तिमीहरूलाई लगेर यिनको यसको स्वास्नीसँग बुझाइदिन्छु।
भयो के बुढा, अब अहिले
तँलाई पनि तँलाई के कमी थियो? मैले के कमी राखेको थिएँ? तँलाई यत्रो काम गरेर पैसा दिएर दुनियाँ गरेर तैँले अहिले घरमै घरबेटीसँग पैसा अस्ति पठाइदिएको के गर्थिस् त?
पैसा दिएको भएदेखि भाडा तिर्न नसकेर किन यहाँ खाएर सिद्धो नि,
खाएर सिद्धो। तिमी अर्काको स्वास्नीसँग लाग्ने होइन घरबेटी भएर तिम्रो स्वास्नीसँग भनेर तिमीहरूलाई त मैले तिमीहरू के गर्ने हो, चार पाते मोडेर कालो मोसो लगाएर तिमीहरूलाई जेल हाल्न सकिनँ भने म पनि हिँड।
यिनीहरूको 5 रुपियाँ पैसा यहीँ
उठ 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 तुरन्त उठ।
म त किन जाने बुढा?
त्यसको मुखमै लगेर फालिदिन्छु पैसा त। खुब
कसले भाँच्दैछ यो मेरो बाँस? यो बाँस भाँच्नेको त हात नै ठनक्कै भाँचेर मरोस्।
त्यही अगाडि रहेछ।
बाँस किन्न
के गर्दैछौ हो? दुधको पैसा दिन आएको लौ।
5 मिनटमा भन्थ्यौ त, आधी घन्टामा आयौ त।
अब जाँदा टाइम लाग्यो त,
कति दियौ?
हेर आफै।
जम्मा 260।
अनि कति त अघि दुध पोखिदिएको सब कटाएर त्यति हो।
कति चाहिँ थियो र त्यो दुध? 25 रुपियाँको थिएन?
अनि एक महिना लगेकै थिएन मैले,
15 दिन त लगेको थियौ नि त।
अनि 15 दिनको ठ्याक्कै त छ।
हिसाब कति हुन्छ र 15 दिनको? दिनको 100को दरले 15 दिनको कति हुन्छ?
लग कहाँ 1500 हुन्छ?
1500 हुन्छ।
मैले 100को लगेको र
ल ल्याउ 50को लगेको हौ। ल
25को लगेको।
लग्छौ? आधी बट्टा आउँथ्यो 25को, मैले त तिमीलाई एक बट्टा दिएको हो नि त।
मैले ठ्याक्कै पैसा दिएछु, हिसाब गरेर हेर।
हिसाबै गरेछु मैले।
25 इन्टु 15 गरौँ,
50 इन्टु 15 गर्दा 750 हुन्छ।
750 भएकै छैन।
किन हुन्न? 750मा ल 50 रुपियाँको तिम्रो त पोखिएको दुधको काट्यो नि, बाँकी त मेरो दिन पर्यो नि।
त्यति हो कि टोटल?
तिमी त एक नम्बरको ठग रहेछौ।
के को ठग?
जब एउटा लक्ष्मी माता पालेर गाई उ गरेर दुध बेचेको पैसा पनि ठग्ने तिमीले मसँग।
हेरै ठिकै भएछ।
तिम्रो हिसाबले हुन्छ भनेको के? तिम्रो गाई हो कि मेरो गाई हो?
हुन्छ नि,
यस्ता औतारीलाई दुध दिने त मेरो नि बुद्धि उस्तो हो के। बरु दिनु दिनु यो गाउँमा दुध दिन भन्दा त डेरीमै लगेर दिन ठिक हुने रहेछ के।
अनि डेरीमै लग बरु।
किन उबेला थुतुरो कि चारा मलाई ले भन्दै आएको त नि? डेरीको त प्योर हुन्न, मलाई प्योर देऊ ल भन्दै आइथ्यौ त फेरि।
त्यतिखेर अब प्योर चाहिँ दिएनौ त्यहीले
अहिले गाड्दिउँ ल मैले हिलामा कुलामा फेरि।
धेरै ठुल्ठुला को।
दुनियाँ अर्काको खानु नि छ दुनियाँमा।
अब भयो त्यो सब कट्यो। अस्ति दुध त्यत्रो पोख दिइहालेको थियो,
के को अस्ति अघि डिप्रेसनमा पुगेछौ क्या?
अब पुगेकै हो, तिमीले डिप्रेसनमा पुऱ्याइदिएकै हो। फेरि
पुऱ्याइदिन्छु।
म गएँ, यस्तासँग धेरै कुरा गरेर नि फाइदा छैन।
यस्तो जाबो के यो गाउँठाउँमा गाई पालेर केही फाइदै नहुने। के कानै धम्काएर गइथिएँ म त 1000-1500 नै ल्याएर दिने रहेछ कि भनेको त फेरि यति नदिने रहेछ। के गर्ने के गर्ने, दिक्क लाग्छ लाग्न त।
यो बाँस यहाँ कसले ढाल्दै रहेछ भनेर हेर्न आएको, हातै भाँचियो नि यो मेरो बाँस ढालिदिनेको त। दिने भन्ने रिसले नि कम्ताका छन्, उहाँ दुनियाँ माग्न आएको थियो के अरे, दिने भन्ने रिसले अनि आएर फेदै लाएर ढालिदिएर गएको, हावाले ढालिदियो भने जस्तो भइहाल्यो बहाना। असतीहरू
सारा गाउँलेलाई बोलाएर ए घरबेटी ऊ पनि रहेछ, तेरो स्वास्नी पनि आयो।
के गरे भाइ, के गरे यो?
के गर्ने यिनीहरू? यहाँ बस, यहाँ तल बस, तल बस, तल बस।
आमा मारौला मेरो बुढालाई के भयो?
तिम्रो लोग्ने र मेरो स्वास्नी कोठाभित्र बसेर नराम्रो काम गर्दै थिए।
राम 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 राम।
नराम्रो त के गरेको छु र?
चुप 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 चुप, तिम्रो पो इज्जत छैन त।
कस्तो इज्जत छैन तपाईँलाई?
हामी यहाँ
लाज शरम लाग्दैन अलिकति? हात समातेर कोठा थुनेर बसेको थिएँ मैले। म आज झन् बुढी भेट्न जाऊँ भनेर आएको, बुढी भेट्न आउँदाखेरि यिनीहरूको त्यस्तो हालत देखेँ।
चुकुल लागेको थियो र कस्तो कोठा पुगेको
अब यिनीहरूलाई के गर्ने हो?
ए तैँले अघिल्लो महिना नि भाडा नदिएको कारण त्यही हो। ए जगल्टे के हो तेरो पारा?
भाडा माग्न आउनु भएर रहेछ दाइ। अनि
अब के कारवाही गर्ने हो यिनीहरूलाई?
बिस्तारै बोल, यहाँ मेरो इज्जत छ।
अब गर्ने इज्जत छ, अब इज्जतभरि सबै यसलाई लिलाम पारी सबै
आना
भाडामा बसेको स्वास्नी यस्तो गर्ने। यो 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 पनि
कालो
त्यस्तो नगर,
यो त्यस्तै हो कि, यो त्यस्तै हो खासमा त, यो त्यस्तै हो।
त्यस्तो नगर्नु त पैसा पठाइदिनु पर्यो नि त पुग्ने।
पैसा तैँले खिचेर पैसा आज पैसा चाहियो तँलाई।
मारौला भाइ मारौला, जाऊ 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 जाऊ,
अब यसलाई पुलिस बोलाएर के गर्ने हो कि के गर्ने?
केही गर्न पर्दैन। हेर तिमीले प्रमाण छ तिमीसँग छ भने देखाऊ, तिम्रो आँखाले देखेर हुन्न,
छ, प्रमाण छ। मेरो आँखाले रङ्गे हात देखेको, मेरो आँखाले नदेखेर कसको आँखाले देख्नु पर्यो त?
जस भिडियो हुन पर्यो।
भिडियो भएर मात्रै प्रमाण हुन्छ?
हाम्रो इज्जत जान्छ, हामी त त्यस्तो त गर्दैनौँ।
ए त्यसो भए तिमीलाई नि मैले नराम्ररी अपमान गरेर अनि भिडियो देखाउँछौ?
तिम्रो स्वासीलाई राखे राख निकाले निकाल तिम्रो कुरा हो, मेरो बुढोलाई चाहिँ केही गर्न मिल्दैन।
कहाँबाट लिन्छौ भिडियो? ए यसलाई त मैले राख्छु, राख्दैन। अब तिम्रो लोग्नेसँग राख्ने हो कि केसँग राख्ने हो राख, मलाई मतलब पनि छैन। यो यहीले बेहोरा सबै कुराहरू गरोस्। मलाई अब सबै कुरामा माया मरिसक्यो। अब जे गर्ने हो तिमीहरू गर। मेरो पछाडि आइस भने तँलाई मैले उ गर्छु। तिमीहरूको त मैले फोटो खिचेर यहीसँग नराम्रो यस्ता काम गरेका तिमीहरूको अब मैले पुलिसमा रिपोर्ट गर्छु, पुलिसमा रिपोर्ट गर्छु।
फुतुनो लुकाए कलौटे फुतुनो देखाएर हिँड्न लायक काम गरेछस् के रे?
र त अब फर्केर आउलिस् है बस। म त ए स्कुटी त मेरो हो त, कहाँ गयो हेलमेट पनि? फेरि हेलमेट जहाँसुकै जाओस्, म त स्कुटी लगाएर जान्छु। अब यसको त
आफू त्यस्तै स्कुटी चलेर हिँड्छ,
अर्काको साउको लिएर आएको थिएँ, मरेको त अब चढ्न घरबेटीसँग, अब घरबेटीसँग गाडी चढ।
तँलाई के भागी भने मलाई भाडा
कराउन त कराउनु के भनेर गाली गरेको थिइस् एक महिनाको पैसा नदिँदा?
के गर्ने? तैँले राख्ने हो त्यसलाई?
मैले किन बेर्नु, के गर्नु पऱ्यो? यसो कहिले टाइम पास पो गरेको त
के भन्छौ तिमी?
के भन्ने सट्टै भनेको
मैले नमान्दाखेरि चाहिँ उहाँ जबरजस्ती गर्ने, अनि
हान्न कति हान्छौ यसो कुरा पनि हानेर गयो तिमीले पनि मलाई हान्ने।
हो? तेरो बुद्धि तेरो लासन तैँले त भाडा त तैँले त यसरी पो सक्ने रहेछस् होइन? अघिल्लो महिना तैँले
योसँग त म सबै कति पैसा छ घुम्न हिँड भनिरहेको थियो मलाई।
हुन्छ त, घर हुने मान्छेको धन हुन्न, यसरी धन नभए यत्रो घर खडा हुन्छ?
मैले त यसो टाइम पासको लागि कुरा गरेको त
के को टाइम पास त तिमीले भन्ने बेलामा ए भरे पास गरेर दिन्छु नाना भाती भन्ने, अनि अहिले चाहिँ फेरि टाइम पास।
ए अब कहाँको घर दिन्छस्, कहाँको घर दिन्छस्? यो घर त मेरो,
यसले त अस्ति नैबाट मलाई त्यसो भन्दै थियो, मैले त यसलाई कति गाली गरेको हो झन्।
यो घर त मेरो माइतीको हो, थाहा कि छैन? घर चाहिँ बसेको हो।
के थाहा त यसले त्यही भन्थ्यो काठमाडौँतिर नि घर।
जे भन्नु भयो त के गर्नु, माइती होस् मेरो होस् अर्को होस्,
त अब तँ घर छिर्ने होइन, जाँदा नि होस् जा। यहाँ आइस भने तेरो खुट्टा काट्न सकिनँ भने म जुठेकी छोरी होइन फेरि।
म घरै आउने हो पछि पछि के घर नगएर कहाँ जाने?
घर आउँछस्, घर आउँछस्, त घर आउँछस्? त कहाँ आउँछस् रे? कहाँ आउँछस् रे? कहाँ आउँछस् रे? त घर आउने, घर आउने, घर मरिस् भने तेरो बाउको घर कहाँ आउँदै जा, मेरो घर आउन मिल्दैन।
नै
त जगल्टे त रूप रङ्ग नपरेको त औतारीलाई ल्याएर मैले घर ज्वाइँ राख्ने, अझ त यस्तो राजलीला रचाएर हिँड्ने, त मसँग घमण्डको कुरा गरेको त अहिले आइमाईको कारणले रहेछ होइन?
मान्छे पट्याउने रूप राम्रो चाहिँदैन, मन सफा भयो हुन्छ, मन सफा चाहियो।
ल तेरो दुईजनाको मन सफा रहेछ, जोडिएर बस। मेरो माइतीमा आएर टेकिस् भने तेरो खैबियत छैन। मेरो नाममा छ त घर, के सोचिछस् तैँले? यसको नाममा छ भन्ने सोचिछस्?
मैले त त्यस्तो त केही सोचेको थिएन दिदी, आज मात्रै कताबाट दशा लागेर आयो।
पऱ्यो परेन तिम्रो माइतीको घर मलाई चाहिएन, मेरो आफ्नै घर जान्छु, यो आफ्नै घर जान्छ, जे गर्ने गर्छ।
बल्ल खाइस्, यसको घर कहाँ हो थाहा? ऊ त्यो माथिको डाँडा सुकुम्बासीमा।
जहाँ भयो भने भइहाल्यो।
म जान्छु त्यो बुढीसँग। अब
ल कहाँ मन तिमी मन हाल, म त गएँ मेरो आफ्नो घर।
अझै त्यो भनेर अर्कालाई फसाएर दुःख दिएर अनि फेरि अहिले फेरि त्यस्तो भन्ने रहेछ। आज कताबाट बुद्धि बिगारेको, त्यही पनि कोहीलाई नि फेरि यति बेलै मर्न पर्ने, रंगेहात भेटेर मर। के गर्ने अब, नगरे नि उपाय थिएन। कोहीको मात्रै कमाइले ऊ खानालाई पुग्दैन थियो, भाडा तिर्न हुँदैन भयो। त्यही भएर आज कताबाट बुद्धि बिगारेको झन् अझै फेरि मरेछ त्यो बुढो। स्कुटर कसको लिएर मरेको पनि साउको भन्छ। त्यसले कुनै पैसा पठाइदिएर मऱ्यो भनेपछि किन यस्तो दुनियाँसँग उ गर्न पर्थ्यो र? कर्म बरु ठिकै थियो, खाना नपाइने इज्जत त थियो, भाडा तिर्न नसके पनि। आजबाट त इज्जत पनि गयो, भएको एउटा पैसा नदिन सक्ने कोही पनि यो अलक्षिणा राक्षसको लैलैमा लागेर ए रूपको घमण्ड गरेर सब पछि लाग्छन्, सब पछि लाग्छन्, मसँग किन भनेको त परेपछि त कोही नहुने रहेछ नि। यसरी टर्लक्क एक्लो छोडेर हिँड्ने रहेछ, सबैजना रूपको पछि मात्रै लाग्ने रहेछन्, एक्लो भएपछि कोही नहुने रहेछन्। गर्ने होला अब कहाँ जाने होला? त्यो अलिअलि भएको रुममा भएको सामान पनि अब त्यो राक्षस नै नआइज भनेको थियो, त्यो राक्षस पनि कता मऱ्यो, अब कहाँ जाने होला? त्यो हुँदा हुँदा पार्टीकै बास हुने भयो। कस्ता कस्ता केटाले हेर्दाखेरि पहिले पट्याइन, पछि लाग्दाखेरि आज कताबाट दशा लाग्यो रहेछ, यो कलौटेसँग फस्न पुगेछु फेरि। दशा लागेको बेलामा नभरेको बन्दुक पनि पड्किन्छ भन्थे, हो रहेछ। के चाहिँ गर्ने होला अब, कहाँ जाने होला? आइमाईको नमरेसम्म घर र थरको कुनै ठेगान हुँदैन भन्थे, हो रहेछ।